दर्शकवृन्द, विश्रामपछि पुनः अलगधार कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हरेक पटक अरूलाई उछिन्न माहिर हाम्रा प्रधानमन्त्रीले जित्नकै लागि चाहिँ 49 सदस्यीय महाजम्बो मन्त्री परिषद बनाए अनि प्रमुख स्वकीय सचिवदेखि पिएनसम्म 45 जना राखेका छन् यति बेला र उनीहरूको लागि राज्य कोषबाट मासिक करोडौं रकम खर्च भइरहेको छ। त्यसैले पनि बाबुराम क्रेजमाथि बिस्तारै बिस्तारै तुवालो छाउन थालेको छ। यसैबीच मङ्सिर 14 अगाडि नै यो सरकारको विकल्पबारे कुरा चल्न थालेको छ अहिले। यसबाट भने अर्को 22औं सरकार त आउला, तर शान्ति प्रक्रियासँगै संविधान आउनेमा भन्ने अन्यलता बढेको छ। बाँकी यो रिपोर्टबाट। मितव्ययी प्रधानमन्त्रीको मनपरी खर्च, जम्बो मन्त्री परिषदको खर्च नै अति, नेता नसप्रे अर्को आन्दोलन।
यसरी प्रधानमन्त्री र मन्त्री बन्नेहरूले सरकारी सुविधाको प्रचुर उपभोग गर्छन्। सरकारी निवासमा बस्ने त छँदैछन्, बाहिर बस्नेले पनि फर्निचर र सेन्ट निर्माण खर्च भन्दै प्रति व्यक्ति 2 लाख रुपियाँ लिन्छन्, चाहे उनीहरू आफ्नै घरमा किन नबसुन्। मन्त्री बन्दै पछि पाउने खर्चको हिसाब गर्ने हो भने लाखौं रुपियाँ हुन आउँछ। त्यसैगरी एक राष्ट्रिय र एक अन्तर्राष्ट्रिय टेलिफोन कलको खर्च पनि निकै हुन्छ।
मन्त्रीले पाउने यो वैध सुविधा कुनै त्यत्रो मलाई लाग्छ त्यसले त्यत्रो विघ्न असर गर्दैन। यद्यपि हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ मितव्ययी सरकार र साधारण खर्चमा कटौती गरेर जनतालाई अत्यधिक सेवा सुविधा दिनुपर्ने ठाउँमा त्यसले पनि महत्त्व त राख्छ, तर त्योभन्दा पनि के हुन्छ भने आर्थिक नीति र आर्थिक अवस्थाको परिवर्तनसँगै अपनाउनु पर्ने आर्थिक व्यवस्थापन विधिहरू हो। त्यो व्यवस्थापन विधि बनाउने जोखिम उठाउँदैन, त्यसले गर्दा आर्थिक रूपले क्षयीकरण हुन्छ, अस्थिरताले शासन व्यवस्थामा असर पर्छ, शासन व्यवस्था सुशासन कायम हुन सक्दैन, सुशासन कायम हुन नसकेपछि भ्रष्टाचार बढ्छ र फेरि क्षणिक स्वार्थका निम्ति ऐन कानुनसँग सम्झौता गर्नुपर्ने परिस्थिति। अहिले हेर्नुहोस् न, अब सरुवा उद्योग चलिरहेछ। अब यी सबैले चाहिँ अस्थिरता, त्यो मन्त्री परिषदको अस्थिरताले कर्मचारी तन्त्रमा पनि अस्थिरता पैदा गर्ने।
मितव्ययी प्रधानमन्त्री कहलाउन चाहने बाबुराम भट्टराईकै मन्त्री परिषदका सदस्यहरूलाई तलब मात्र मासिक 1 करोड रुपियाँ लाग्छ। हो, मासिक 1 करोड रुपियाँ मन्त्रीहरूको तलबमा खर्च हुन्छ। मन्त्रीहरूले मसलन्द खर्च पनि लिन्छन्। हाम्रा प्रधानमन्त्रीको मासिक 47,220 रुपियाँ तलब सहित 45 जना कर्मचारी सुविधा बापत 8 लाखको हाराहारीमा तलब हुन आउँछ। यस रकममा हवाई खर्च र बिरामी बापत पाउने खर्चको त हिसाब किताब नै छैन। उप प्रधानमन्त्रीको तलब 40,170, मन्त्रीको तलब 37,560, राज्य मन्त्रीको तलब 35,600, सहायक मन्त्रीको तलब 34,810। राजनीतिक परिवर्तनपछि नेताहरू प्रधानमन्त्री र मन्त्री बन्ने दौडमा लाग्छन्, जनतातिर फर्केर हेर्दैनन्, आ आफ्नै झगडा गर्छन्। यदि 2017 साललाई फर्केर हेर्ने हो भने दलहरूकै झगडाले 2007 सालको उपलब्धि खोसियो। 2046 सालको परिवर्तनपछि पनि दलहरू असफल जस्तै भए। फलत नयाँ राजनीतिक परिवेशको सामना गर्दै 2062-63 को आन्दोलन भयो। त्यसपछि पनि दलहरू सप्रेका छैनन्।
7 सालदेखि 17 सालसम्म पनि त्यस्तै प्रयोगहरू भएका छन्, दलहरू झगडा भएका छन्। पार्टी नेपाली कङ्ग्रेसमै मारामार भयो, मातृका प्रसाद विश्वेश्वर प्रसाद भयो भन्ने, पछि संविधान सभाको चुनाव गर्ने कि संसदको चुनाव गर्नेमा पनि झगडा भयो। लास्टमा राजाको पावर, राजाले आफ्नो टर्ममा संविधान यो मान्छ भने मान, होइन भने भन्ने खालको राजाले महेन्द्रले आफ्नो संविधान दिए। आफै सोभरेन सार्वभौम सत्ता ममै सम्पन्न छ भनेपछि अनि पार्टीले आखिर पार्टी कमजोर भएर राजाको नेतृत्वलाई मान्नु पर्यो नि त। यस्तो खालको अवस्था भइरह्यो भने, देशमा विकास भएन भने, शान्ति कायम भएन भने, जनतामा के अरे सुरक्षाको भावना भएन भने, आर्थिक विकास भएन भने स्ट्याग्नेन्ट हुन्छ नि, एकदम त्यो काहीँ न चटपट नगर्ने खालको झन्झन खराब हुँदै जाने परिस्थिति आयो भने त भोलि कसैले लिन सक्छ? तपाईँले भनेको कुरा अरू मुलुकमा पनि देखिएको छ नि। सरकारै चल्न सकेको छैन, व्यवस्थै कायम हुन सकेको छैन, देशमा अमन चयनै छैन, अर्डरै छैन, सरकारको प्रभावकारिता, प्रधानमन्त्रीको प्रभावकारिता अथवा सरकार प्रमुखहरूको प्रभावकारिता नै देखिँदैन भने तपाईँले अरू के त्यस कारणले सबै अहिले यो अप्ठ्यारो स्थितिमा छ क्या, यता छ्याल्ल ब्याल्ल भएको स्थितिमा छ। यसलाई बिस्तारै सङ्गठित रूपमा अगाडि बढाएर एउटा व्यवस्था खडा गर्ने काममा चाहिँ बिस्तारै हुन्छ। तर मेरो विचारले यो यति बेलाको नेपालको धेरै ठुलो एउटा ऐतिहासिक मोड हो।
स्वार्थ प्रेरित राजनीतिले लामो समय राज गरेकाले अराजकता, अस्थिरता, दण्डहीनता र कुशासन बढेको हो। यदि दल र तिनका नेताहरूमा चेत पलाएको छ भने उनीहरू अब सप्रिनुपर्छ। सत्ताको फोहोरी खेलमा अल्मलिरहनुभन्दा जनता समक्ष गरेका बाचा पूरा गरेर मुलुकलाई नयाँ दिशा दिनुपर्छ।
दर्शकवृन्द, सरकार परिवर्तन मात्र विकल्प होइन भन्ने विगत 20 वर्षमा फेरिएका 21 सरकारबाट प्रष्ट भएको छ। मुलुकको प्रमुख मुद्दालाई ओझेलमा पारेर गरिएको सत्ताको खेलको के अर्थ? आज हामीले भन्न चाहेको यति पनि हो कि राष्ट्रिय मिसनमा दृढ हौँ अनि शान्ति प्रक्रिया र संविधान लेखनलाई तार्किक निष्कर्षमा पुर्याएर स्थायी सरकारको अभ्यास हेर्न पाऊँ। यो थियो आजको अलग धारको विशेष रिपोर्ट, जसलाई हाम्रा सहकर्मी होम लम्सालले तयार पारेका थिए। दर्शकवृन्दहरूलाई जानकारी गराउँ कि हरेक मङ्गलबार, बिहिबार र शनिबार बेलुकी 7:55 बजे प्रसारण हुने यो कार्यक्रम अलग धार सोही दिन राति 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम अलग धार यहाँहरूले इमेज च्यानलमा हेर्न सक्नुहुनेछ। त्यस्तै मङ्गलबार र शनिबार साँझ 6:30 बजे इमेज एफएम 97.9 मा र हरेक आइतबार, बुधबार र बिहिबार साँझ 5 बजे इमेज न्युज एफएम 103.6 मा पनि तपाईँको रोजाइको अलग धार सुन्न सक्नुहुनेछ। यदि अलग धारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि 4006536 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ। यदि कुनै पनि बेला हामीलाई जानकारी दिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। र यदि यहाँहरू फ्याक्स गर्न चाहनुहुन्छ भने हाम्रो फ्याक्स नम्बर हो 4432707। र यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने alagdhar@imagechannels.com हाम्रो इमेल एड्रेस हो, alagdhar@imagechannels.com। हस् त, आजको अलगधारको विशेष प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।